ख्रीष्ट येशूमा हामीले टेकेका छौँ। ख्रीष्ट येशूले क्रुसमा पुरा गर्नुभएको कार्यमा विजयको साथ, विश्वासको साथ हामी खडा भएका छौँ। आमेन। म तपाईँलाई यो विश्वास त दिलाउन सक्छु। म आफै पनि त्यही ठाउँमा थिएँ, म त्यस्तै ठाउँमा थिएँ। मलाई लुजर लाग्थ्यो आफूलाई, होइन। अब त्यो हिजोको कुराले, त्यो ससानो कुराले, अब यसको मतलब फेरि अब न्यु टेस्टामेन्ट अब पाप गर्दै हिँड्ने भन्ने हामी त्यस्तो ठाउँमा छैनौँ। त्यही पाप जित्न नसकेको कारणले गर्दा ख्रीष्ट येशूले अनुग्रह प्रदान गर्नुभएको छ अनि त्यो अनुग्रहले चाहिँ हामी जित्न सक्छौँ। आमेन। म त्यस्तै ठाउँमा थिएँ, म त्यस्तै लुजर, होइन। अब अधिकार, कसैले अधिकारको कुरा गर्यो भने यो चाहिँ रोहित दाजुले भन्नुभयो, होइन, अब के भन्छ, म एकचोटि उहाँ उर्लाबारीमा उहाँले भन्नुभएको थियो, अनि यदि मन्त्रीले भेट्न, यदि मन्त्रीले मलाई चिन्यो भने मेरो सान, होइन, त्यहाँदेखि उता कस्तो हुन्छ होला, मन्त्रीले बिच बाटोमा मेरो नामहरू बोलायो भने। त्योभन्दा पनि शक्तिशाली परमेश्वरले हामीलाई चिन्नुभएको छ, हामी उहाँको हौँ भन्ने कुराहरू गर्दै गर्दा, होइन, त्यो अधिकार हामीसँग छ, त्यो कुराहरू भन्दै गर्दा के हो के हो, होइन, अब त्यो के अधिकार के, होइन, त्यो जीवन चाहिँ कस्तो थियो भने अब घरि एकछिन चाहिँ अब विजयको आशा चाहिँ हुन्छ हुन्छ, किनभने हामीले थाहा नगरे तापनि महिमाको आशा चाहिँ ख्रीष्ट हामी भित्र हुनु भएपछि चाहिँ उहाँले हामीलाई त्यो आशाको कुराहरू चाहिँ राखिदिनुहुन्छ अनि हामीलाई आशा त हुन्छ, तर त्यसलाई प्राप्त गर्न नसकेर त्यसलाई त्यो बाटै थाहा नपाएर के हो के हो के हो, होइन, घरि विजय हो भने अनि विजय नै हो, फेरि होइन हामीले अझै गर्नुपर्छ भन्यो भने त्यो पनि हो, त्यो त्यतातिर, होइन, घरि यता घरि यता घरि धर्मी भइसकेको छु भन्दा त्यो पनि हो, तर होइन अझै पवित्र बन्दै जानुपर्छ, अझै प्रार्थना अझै प्रार्थना भन्दा पनि त्यता पनि हो जस्तो ठाउँमा थिएँ। तर यति साह्रो क्लियर भएको छु। अनि भलै तपाईँले अहिले कतिवटा कुराहरू देख्नुभएको छैन होला, तर म आफ्नो आफ्नो जीवनमा म थाहा गर्न सक्छु। त्यो ठाउँमा म उभिएको कारणले गर्दा अब म पछाडि फर्केर हेर्दिनँ, जस्तै भए पनि मलाई अझै विजयको नै आशा अनि अझै त्यो महिमित जीवनको नै आशामा छु। अनि भलै कतिवटा देख्नुभएको छैन होला, तर म यो विश्वास गर्छु त्यो प्रकट हुने ठाउँमा हामी अगाडि बढ्दैछौँ। आमेन। हामी अगाडि बढ्दैछौँ। अनि यहाँनिर परमेश्वरको आफ्नै स्वरूपमा थियो, तर पनि त्यहाँ हामीलाई म यो हिजो यो कुरा तयारी गर्दै गर्दा यो सबै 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 कुराहरू हुँदै गर्दाखेरि यो कुरा क्लिक भयो। अनि अदनको बगैँचामा धर्मी थिए र पनि आदमले फल खायो, आदमले फल खायो। हामी त्यहाँनिर फल खाएको देख्न सक्छौँ। अनि यो कुरालाई मेडिटेसन गर्दै गर्दा अनि अरू अरू बेला पनि हामीले यो न्यू टेस्टामेन्ट रेभुलेसनलाई हामीले प्राप्त गरेको कारणले गर्दा अनि जसै यो कुरालाई हेर्दै थिएँ अनि एउटा कुरा क्लिक भएर आयो। अनि त्यो चाहिँ ख्रीष्ट चाहिँ भित्र, आदम भित्र आइसक्नु भएको थिएन त्यो समय चाहिँ हो, परमेश्वरको स्वरूपमा सबै कुरामा थियो। अनि ख्रीष्ट चाहिँ भित्र आइ नसक्नु भएको कारणले गर्दा अदनको बगैँचैभित्र परमेश्वरकै स्वरूपमा धर्मी अवस्थामा भए तापनि आदमले फल खाए, किनभने त्यतिखेर चाहिँ परमेश्वरको उपस्थिति थिएन। परमेश्वरको उपस्थिति त्यतिखेर नभएको हामी देख्छौँ। पछि परमेश्वर साँझ डुल्दै आउनुभयो बगैँचामा। अनि धर्मी जीवन मात्रै पर्याप्त नभएको, तर सम्पूर्ण रूपमै त्यो उपस्थितिको खाँचोलाई परमेश्वरले देख्नुभयो। अनि जो चाहिँ युग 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 युगदेखि रहस्य थियो, तर त्यो रहस्य चाहिँ तपाईँ अनि म कहाँ प्रकट भएको छ। आमेन। ख्रीष्ट तपाईँ अनि म भित्र हुनुहुन्छ, जसको कारणले गर्दा हामी सधैँ त्यो महिमाको आशा, त्यो विजयको आशा, त्यो जीवनभित्र हामी हेर्न सक्छौँ। धर्मी जीवन मात्रै त्यहाँनिर पर्याप्त नभएको देख्नु भएर उहाँले शक्तिशाली कुरालाई गर्नुभएको छ। ख्रीष्ट तपाईँ अनि म भित्र अब आउनुभएको छ। अब चाहिँ हामी धर्मी मात्रै होइन, हामी भित्रै उहाँको उपस्थितिलाई हामी बोकेर हिँड्छौँ। अनि जहाँ परमेश्वरको उपस्थिति छ त्यो विश्वासमा अब हामीले पक्रिने हो, मैले पनि पक्रिने हो भने पापको चाहिँ बिन्दु पनि त्यहाँनिर हुन असम्भव छ। आमेन, आमेन, आमेन। अनि आज बिहानी पनि हामी वर्सिपमा हामी त्यही कुरालाई मेडिटेसन गर्दै गर्दा अनि अचानक एउटा कुरा म भित्र त्यो खेल्दै थियो। अनि किन परमेश्वरले आदमलाई त्याग्नु भएन त, किन त्यस्तो ग्रेट त्यो योजना बनाउनु भयो होइन? परमेश्वरले आदमलाई आदमले जस्तै पाप गरेको देख्यो अनि परमेश्वरले उसलाई नाश गरेर फेरि अर्को पनि उहाँले निर्माण गर्न सक्नुहुन्थ्यो। तर हामीले यहाँनिर हेर्छौँ भने उत्पत्ति 1:28 परमेश्वरले यसरी भन्नुभएको छ, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाउँ। अनि आदमभित्र नै तपाईँ अनि म पनि थियौँ। आमेन। परमेश्वरले सुरुमै यो पाप गरिसक्दा थिए, यो त्यो अवस्थामा होइन, जसले परमेश्वरले बनाउनु भयो त्यतिखेर नै परमेश्वरले भनिसक्नु भएको थियो, आशिष दिइसक्नु भएको थियो, उहाँले आशिष दिइसक्नु भएको थियो। अनि परमेश्वरले दिनुभएको आशिष होइन, अझै आशिष शब्दै अझै फलिफाप गराउने, उन्नति गराउने छ, अझै भएन भनेर परमेश्वरले आशिष दिएर भनिसक्नु भएको थियो कि आदमलाई फल्दै फुल्दै वृद्धि हुँदैछ भने त्यही आदमभित्र तपाईँ पनि अनि म पनि थियौँ, जसको कारणले गर्दा परमेश्वरले त्यहाँनिर त्याग्नु भएन, तर उहाँको सुन्दर योजनालाई बनाउनु भयो। त्यो योजना चाहिँ येशू ख्रीष्टलाई पठाउनु भयो। आमेन। हामी खालि किन पनि, हामी किन पनि, किन पनि, किन पनि हामी त्यो कुरालाई घोषणा गरिरहेको छौँ। हामी परमेश्वरको हृदयलाई, परमेश्वरको प्रेमलाई हामी बुझ्दै जाने हो भने यो संसारमा तपाईँ र म जस्तो शक्तिशाली व्यक्ति, तपाईँ र म जस्तो आशाले भरिएको व्यक्ति, तपाईँ र म जस्तो विजयी जीवन जिउने व्यक्ति, तपाईँ र म जस्तो आशिषित व्यक्ति, तपाईँ र म जस्तो होइन त्यो आनन्दमा जिउने व्यक्ति चाहिँ अरू कोही पनि हुँदैन। यदि हामी त्यो परमेश्वरको प्रेमलाई अझै अब पनि हामी अझै बुझ्दै जान्छौँ भने त्यो ठाउँमा हामी आइपुग्छौँ। अनि यो एउटा कुनै टपिक भन्दा पनि त्यो ओल्ड टेस्टामेन्ट न्यू टेस्टामेन्ट हामी यो कुरालाई अझै क्लियर गरौँ। तपाईँहरूलाई केही प्रश्न छ होइन, तपाईँहरूलाई केही कन्फ्युजन असमञ्जसका कुराहरू छ भने तपाईँहरू आएर बातचित गर्न सक्नुहुन्छ। अनि त्यस्तो कुनै पनि कुरा छैन जो चाहिँ क्लियर गर्न नसकिएको होस्, अथवा हामी पनि फेरि मैले यो घमण्ड गरेको होइन, हामी पनि त्यो आधा सत्यतालाई अथवा केही कुरालाई मात्रै बोकेर हामी छैनौँ, तर हामी पुरा त्यो वचनको सत्यतालाई अनि त्यसमा टेकेर हामी खडा भएका छौँ। आमेन। अनि तपाईँहरू कतिजना बुझिराख्नु भएको छ होला, येशू ख्रीष्टले व्यवस्थालाई के गर्नुभयो? येशू ख्रीष्टले व्यवस्था पुरा गर्नुभयो। आमेन। व्यवस्था दिनुहुने परमेश्वर नै हुनुहुन्थ्यो। अनि पुरानो नियममा व्यवस्था दिनुहुने परमेश्वर नै हुनुहुन्थ्यो। अनि उहाँले आफ्नो व्यवस्थालाई उहाँले आफैले रद्द गर्न मिल्दैन, आफैले दिएर होइन उहाँले त्यो रद्द गर्नु भएन, तर त्यसलाई त्यो व्यवस्था चाहिँ दिने तर त्यसलाई पुरा नगर अनि अब भयो आदि बिच बाटोमै रद्द गर्ने ठाउँमा होइन, तर परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई पठाइकन पुरा गर्ने त्यो एउटा त्यो ग्रेट योजनाभित्र चाहिँ हाम्रो परमेश्वर हुनुहुन्थ्यो। अनि त्यसै कारणले गर्दा व्यवस्था दिनुहुने परमेश्वर, अनि उहाँले त्यसलाई रद्द चाहिँ होइन तर त्यसलाई चाहिँ येशू ख्रीष्ट पठाइकन पुरा गर्नुभएको छ। आमेन। मत्ती 5:17 हामी हेर्छौँ भने हामी सबैजना यसलाई अगाडि स्क्रिनमा आएको छ, हामी पढ्नेछौँ ल। मत्ती 5:17। तपाईँ अन्य भाषामा केही गाह्रो भएको जस्तो होइन, अब शरीरमा कतिपटक हाम्रो थकाइ विभिन्न कुराले पनि हुनसक्छ, केही गाह्रो जस्तो भयो भने केही हुँदैन, तपाईँ अन्य भाषामा तपाईँ बोल्दै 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 वचन सुन्न सक्नुहुन्छ। बिस्तारै आफ्नो छेउको साथीलाई डिस्टर्ब नहुने गरी तपाईँ अन्य भाषामा बोलिराख्नुहोस्। अनि पवित्र आत्माले त्यो शक्तिशाली सामर्थ्यले भर्नुहुन्छ अनि त्यो प्रकाश पनि तपाईँ र मेरो जीवनमा खोलिन्छ। आमेन। आउनुहोस् हामी यहाँ पढ्नेछौँ, हामी सबैजना मिलेर पढ्नेछौँ ल। व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आए। आमेन। येशू ख्रीष्ट चाहिँ त्यसलाई रद्द गर्न आउनुभएको थिएन, तर उहाँले पुरा गर्नुभयो। येशू ख्रीष्ट आफैले आफ्नो शरीरमा त्यो व्यवस्थालाई उहाँले पुरा गरिदिनु भयो, ताकि अब उहाँमा हामीले पनि त्यो व्यवस्था पुरा गरौँ भनेर, पुरा गर्न सकौँ भनेर, अथवा हामीमा पनि येशू ख्रीष्टद्वारा पुरा भएको होस् भनेर। आमेन। येशू पुरा गर्नुभयो, अब उहाँमा नै अब हामीले पनि पुरा गर्न सकौँ अथवा उहाँमा नै पुरा हुन सकोस् भनेर त्यो कुरालाई गर्नुभयो। एफिसी 2:4 र 6 किन येशू ख्रीष्टमा भयो भन्दै गर्दाखेरि जसरी येशू ख्रीष्टले खानुभएको कोराको चोटले हामी निको हुन हामी होइन, उहाँले भन्नुहुन्छ यशैया 53:5 मैले खाएको कोराको चोटले तिमीहरू निको भयो, पहिलो पत्रुस 2:24। अनि त्यो हामीलाई लिन जति सजिलो छ, अब त्यति नै खास त्यति नै सजिलो हो कि त्यो व्यवस्था चाहिँ हामीमा पुरा भएको छ अथवा हामी पुरा गर्न सक्छौँ अथवा हामीमा पुरा भएको छ भन्ने कुरालाई लिन चाहिँ त्यति नै इजी हो। किनभने यसकारण पापमा हामी मरेको भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। आमेन। तपाईँ र म होइन, हामी पापमा मरेका थियौँ, तर ख्रीष्ट येशूसँगै हामीलाई सजीव पार्नुभयो। अनि अब त्यो जीवन ख्रीष्टमा, अब तपाईँ र मेरो जीवन चाहिँ ख्रीष्टमा भएको कारणले गर्दा अनि अब हामीले यदि यो विश्वासलाई हामी अब लिन सक्छौँ, अब चाहिँ हाम्रो काम चाहिँ जस्तो अब मेरो पापमा स्वभाव मर्यो, ख्रीष्ट येशूसँगै मर्यो, अनि जसरी ख्रीष्ट येशू तेस्रो दिनमा मरेकोबाट जीवित भएर उठ्नुभयो अनि हामी पनि नयाँ जीवनमा उठेका छौँ। ख्रीष्टमा हुनेलाई दण्डको आज्ञा छैन, म नयाँ सृष्टि भएको छु भनेर जस्तो हामी त्यो कुरालाई विश्वासद्वारा हामीले लिइरहेका छौँ, त्यसरी नै हामी ख्रीष्टसँगै सजीव पारिएका, हामी ख्रीष्टसँगै उठाएको कारणले गर्दा अब जसरी ख्रीष्टले पुरा गर्नुभयो अनि त्यो समय नै अब हामीले तपाईँ र मैले विश्वास गर्नुपर्ने हुन्छ कि त्यो हरेक व्यवस्थाहरू चाहिँ पुरा भए। त्यो व्यवस्था चाहिँ त्यो जति पनि नैतिक व्यवस्था थियो, त्यो सामाजिक व्यवस्था होइन, हामी थुप्रो व्यवस्था, हामी विभिन्न खानेकुरा सम्बन्धी व्यवस्था, शुद्ध अशुद्ध सम्बन्धी व्यवस्था, अनि लगभग त्यो सबै व्यवस्था गरेर 613वटा व्यवस्था छ भनिकन बाइबलविदहरूले भन्नुहुन्छ। लगभग 613वटा व्यवस्था। अनि त्यो व्यवस्था चाहिँ फेरि यस्तो हुन्छ, त्यो व्यवस्थाको 613वटामा हामीले 612वटा चाहिँ पालन गऱ्यौँ, एउटामा यदि हामी चुक्यौँ भने सबै फेल, त्यो सबै फेल। अनि लगभग 613वटा होइन थुप्रो कुराहरू हामी शुद्ध अशुद्धको कुराहरू, खानेकुरा सम्बन्धी, विधिहरू सम्बन्धी, अनि त्यो नैतिक व्यवस्था, 10 आज्ञा, हामी थुप्रो कुरालाई भेटाउँछौँ। त्यो सबै हामी चाहिँ के भन्दैछौँ, त्यो सबै अब कतिले चाहिँ भन्नुहुन्छ त्यो नैतिक व्यवस्थाहरू अथवा त्यो कतिवटा व्यवस्थाहरू त्यो मात्रै हो, तर यो उसहरू चाहिँ छ होइन, अब त्यो खानेकुराहरू सम्बन्धीको शुद्ध अशुद्धको छ भन्ने कुराहरू गरे तापनि त्यहाँनिर हामी क्लियर पाउँछौँ त्यो व्यवस्था भनेर नै त्यसलाई भनिएको छ, कम्प्लिट रूपमै हामी भनिएको भेटाउँछौँ। अनि त्यो चाहिँ पुरा गर्नुभयो येशू ख्रीष्टले त्यहाँनिर होइन, आदि व्यवस्था मात्रै पुरा गरे भनेर भनेन, तर म व्यवस्थालाई पुरा गर्न आएँ भनेपछि येशू ख्रीष्टले पुरा गर्नुभयो अनि उहाँमा नै तपाईँहरूले मैले पनि पुरा गरेका छौँ। आमेन, आमेन। यो कुरा कति साह्रो शक्तिशाली कुरा। हुन त म पनि त्यो बेला त्यस्तै ठाउँमा थिएँ होइन, मैले जस्तै सुन्दै थिएँ अनि यही के हो के हो भन्ने ठाउँमा थिएँ, तर आज मलाई यो कुराले अझै मलाई बल दिन्छ, मलाई यस्तो ठाउँमा लिएर आउँछ, मलाई आएर जोसुकैले जेसुकै मलाई जेसुकै भने तापनि होइन, जस्तो सुकै घटनाले जेसुकै कुराले पनि मलाई अलग गर्न खोजे तापनि म यस्तो दह्रो भएर उभिएको छु, कुनै पनि कुराले हल्लाउन सक्दैन कि म यो विश्वासमा छु कि म ख्रीष्टद्वारा स्वीकार गरिएको छु अनि उहाँमा प्रेम पाएको छु, उहाँले मलाई आफ्नो नाउँले बोलाउनु भएको छ, उहाँले मलाई प्रेम गर्नुभएको हो। त्यो कुनै पनि कुराले असर गर्न सक्दैन, उहाँको प्रेमदेखि कुनै पनि कुराले छुटाउन सक्दैन। म भविष्यमा म त्यस्तो अवस्थामा म कहिले पनि आउँदिनँ जहाँनिर म मेरो परमेश्वरको नाउँलाई म थुकेर हिँड्छु अथवा म उहाँलाई निन्दा हुने कुरा गर्छु, त्यो कुनै पनि ठाउँमा आउँदिनँ। तर म यस्तो त्यो कुरालाई मैले भेटेको कारणले गर्दा म हरेक दिन नै आजभन्दा अझै भोलि त्यो महिमित आशामा म जिउँदैछु। भलै कतिवटा कुरा त्यो देखाउन त्यो व्यक्त गर्न नसक्ने ठाउँमा होला, तर राति पनि मलाई त्यो कुराले होइन कतिवटा कुराहरू भयो अनि गाह्रो भए तापनि राति पनि मलाई त्यो कुराले चाहिँ अझै ठेल्छ अनि भोलि चाहिँ अझै महिमित हुनेवाला छ भन्ने कुराले चाहिँ मलाई आशा दिन्छ। आमेन। अनि भलै अब कतिजना त्यो ठाउँमा हुनुहुन्छ, तर म यो कुरालाई घोषणा गर्छु, तपाईँहरू पनि भोलि त्यो ठाउँमा आइपुग्नुहुन्छ, हामी सँगै आइपुग्छौँ, हामी यसरी खडा हुन्छौँ। अनि चाहे त्यो होइन त्यो कुराको लागि शत्रुले जस्तै योजना बनाओस्, आएर मान्छेले हामीलाई लालछना नै किन नलाओस्, हामीलाई जेसुकै गरे तापनि एकछिन त्यसले हल्लाउन खोजेको जस्तो भए तापनि हामी यस्तो दृढसँग खडा हुन्छौँ, हामी यस्तो दृढसँग परमेश्वरको प्रेममा हामी खडा भएको हुन्छौँ, कुनै पनि कुराले तपाईँ र मलाई अलग गर्न सक्दैन। आमेन, आमेन, आमेन। Thank you Lord. येशू ख्रीष्ट कति साह्रो महान कि उहाँले त्यो सबै कुरालाई तपाईँले मेरो लागि आइकन उहाँले पुरा गर्दै हुनुहुन्थ्यो।
किन परमेश्वरलाई होइन मानिस भएर आउनु पर्यो, किन त्यो सबै कुरा गर्नु पर्यो? त्यो हरेक कुरा गर्दै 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 जाँदाखेरि तपाईँ र मेरो लागि उहाँले गर्दै हुनुहुन्थ्यो। आमेन। तपाईँ र मेरो निम्ति उहाँले जित्दै हुनुहुन्थ्यो, तपाईँ र मेरो निम्ति। तपाईँ र मैले देखेनौँ येशू ख्रीष्टलाई क्रुसमा कोर्रा हान्दै गरेको कसैले देख्नुभयो? फिजिकल तपाईँले कसैले देख्नुभयो? कोही हुनुहुन्छ यहाँ? हुन त मैले यो कुरालाई तपाईँहरूलाई मैले भनौँ न त्यो अप्ठ्यारो पाउन खोजेको होइन, हामीले देखेनौँ तर हामी विश्वास गर्छौँ नि होइन? तपाईँ विश्वास गर्नुहुन्छ येशू ख्रीष्टले खानुभएको 39 कोर्राको चोटले मेरो सबै रोगहरू निको भइसकेको छ भन्ने कुरा विश्वास गर्नुहुन्छ? येशू ख्रीष्टले तपाईँ र मेरो पापलाई बोक्नुभयो अनि उहाँले रगत बगाउनु भयो र उहाँको रगतद्वारा अर्थात् हाम्रो क्षमा भएको छ, हाम्रो पापको क्षमा भएको छ भनेर तपाईँले येशू ख्रीष्टको रगत बगेको देख्नुभयो? देख्यौँ हामीले? हामीले देखेनौँ होइन, तर हामीले त्यसलाई सुन्यौँ अनि हामीले के गर्यौँ? विश्वास गर्यौँ होइन, हामीले विश्वास गरेका छौँ। अनि रोमी 1:17 भन्छ, तपाईँ र मैले विश्वास गरेको हो। अनि यहाँनिर रोमी 1:17 हेर्नु भने, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। आमेन। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। आमेन। सुरुदेखि अन्तसम्म यो विश्वासद्वारा नै हुन्छ भनेको छ। अनि धर्मी चाहिँ विश्वासद्वारा जिउँछ। तपाईँ र मैले देखेनौँ, हामीले केही पनि देखेनौँ। येशू ख्रीष्टलाई कहाँनिर लगेर गाड्यो, उहाँ त्यस्तो दिनमा कसरी उहाँ त्यो महिमित शरीरमा बौरी उठ्नुभयो होइन। उहाँ चाहिँ चेलाहरू भित्र ढोका थुनेर बसेको थियो अनि ढोका नखोलिकन येशू ख्रीष्ट कसरी त्यो महिमित शरीरमा त्यहाँदेखि उता चाहिँ उहाँले ढोका खोलिराख्नु आवश्यक परेन, उहाँ स्वाट्टै भित्र पस्नुभयो होइन। कसरी त्यो कुराहरू भयो हामीले केही पनि देखेनौँ, तर हामी विश्वासद्वारा हामीले स्वीकार, हामीलाई सुनायो अनि हामी सुन्दै गर्दा अनि हाम्रो हृदयमा त्यो कन्भिक्सन पवित्र आत्माद्वारा आयो अनि हामीले त्यहाँदेखि उता विश्वास गरेको जस्तै अब तपाईँ र मैले यो कुरालाई विश्वास गर्नुपर्छ कि येशू ख्रीष्टले पुरा गर्नुभएको धार्मिकतामा म खडा भएको छु, यस कारण म धर्मी छु भनेर विश्वास गर्नुपर्ने हुन्छ। आमेन। यो सुसमाचार चाहिँ विश्वासद्वारा नै सम्पूर्ण रूपले सुरुदेखि अन्तसम्म, यहाँनिर सम्पूर्ण रूपले भनेको रहेछ। कति ठाउँमा चाहिँ सुरुदेखि अन्तसम्म नै विश्वासद्वारा आउँछ। अब चाहिँ अब कसरी होला के होला भनेर त्यो मनाउने ठाउँमा भन्दा पनि अब हामी हाम्रो विश्वासलाई बढाउने ठाउँमा आउनुपर्ने हुन्छ। अनि त्यो विश्वास चाहिँ फेरि सुनाइबाट बढ्छ अनि त्यसको लागि फेरि परमेश्वरको वचन हुनुपर्छ। आमेन। अब तपाईँले त्यो कुरालाई हेरेको हेरे होइन, हेरेको हेरे हामीले दोस्रो कोरिन्थी हामी यसलाई हेर्नेछौँ ल आज। म अब यसलाई कति कम्प्लिट गर्न सक्छु थाहा भएन, तर तपाईँले बुझ्नुहुँदैछ? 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 हामी बुझ्नेछौँ अनि हामी अझै त्यो कुरामा खडा हुने। दोस्रो कोरिन्थी 5:21 हामी त्यसरी भन्छ नि, यो धार्मिकता चाहिँ सुरुदेखि अन्तसम्म नै विश्वासद्वारा आउँछ भनेको छ। अब यसलाई चाहिँ कसरी होला होइन, के होला होइन, अब त्यसलाई चाहिँ विश्वासद्वारा हामीले पक्रिने ठाउँमा हामी छौँ। सरी, 5:1 तपाईँले लेख्न पनि सक्नुहुन्छ नि, हामी सबैले मिलेर हामी यसलाई पढ्नेछौँ। हुन्छ। किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। आमेन, आमेन। किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न, भन्नुहोस्, किनकि हामी उहाँमा, किनकि म उहाँमा परमेश्वरको धार्मिकता बन्न सकु भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले मेरो खातिर पाप बनाउनु भयो, किनकि म उहाँमा परमेश्वरको धार्मिकता बन्न सकु भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले मेरो खातिर पाप बनाउनु भयो। आमेन, आमेन। पहिला नबुझ्दै गर्दा होइन, पहिला नबुझ्दै गर्दा मलाई पनि बिचमा साह्रै पाप बढ्यो अनि परमेश्वरले येशू ख्रीष्टलाई पठाउनु भयो होला। त्यो कुराहरू भर्खर भर्खर चिन्दै गर्दा किन त्यो फिल्महरू हेरेँ अनि अझै त्यो दृश्य कुराले अझै मलाई अझै कनेक्ट गरेर लगेको थियो। अनि म सोच्थेँ सायद संसारमा त्यो त्यस्तै त्यस्तै कुराहरू नै अब त्यो कम्प्लिट त्यो ज्ञान थिएन अथवा त्यो प्रकाश थिएन। अनि म आफै पनि त्यो सोच्थेँ संसारमा धेरै पाप बढ्यो अनि त्यो पापलाई नाश गर्न परमेश्वरले अचानक येशू ख्रीष्टलाई पठाउनु भयो होला जस्तो लाग्छ। तर परमेश्वरको हृदय चाहिँ कति साह्रो महान छ। आमेन। परमेश्वरको हृदय चाहिँ साँच्चै नै महान छ। तपाईँ र मेरो लागि येशू ख्रीष्टलाई उहाँले पठाउनु भयो अनि जे जे कुरा येशू ख्रीष्टले पुरा गर्नुहुँदै थियो त्यो तपाईँ र मेरो लागि। आमेन। र ईश्वरलाई उहाँ आदिमा, यूहन्ना 1ले भन्छ, उहाँ पनि आदिमा हुनुहुन्थ्यो, उहाँ वचन हुनुहुन्थ्यो अनि उहाँ परमेश्वरसँग हुनुहुन्थ्यो, उहाँ परमेश्वर नै हुनुहुन्थ्यो। त्यो परमेश्वर पनि आफ्नो सबै महिमालाई छोडेर तपाईँ र मेरो लागि त्यो धार्मिकतालाई पुरा गर्नलाई, त्यो कार्यलाई पुरा गर्न, त्यो व्यवस्थालाई पुरा गर्न आउनुभयो, ताकि उहाँद्वारा सबै तपाईँ र मैले, उहाँले नापतोल गर्नुभएको छैन। मेरो लागि अलि ज्यादा, तपाईँको लागि अलिकति कम, मेरो लागि अलि धेरै, मेरो लागि धेरै, हाम्रो बहिनी समुद्रको लागि थोरै, होइन, यता राजु दाईको लागि अलिकति धेरै, डेभिड भाइको लागि अलिकति कम, त्यहाँनिर केही पनि छैन। तर वचन क्लियर छ नि तपाईँ र मेरो लागि, हामी हरेकको लागि उहाँले गर्नुभएको थियो। आमेन। अनि अब यो कसरी के होइन, अब म यसलाई बुझ्दिनँ त भन्ने ठाउँमा भन्दा पनि अब विश्वासद्वारा हामी रिसिभ गर्ने ठाउँमा हामी आउनुपर्छ। आमेन। व्यवस्था रद्द भएन, तर जहिले पनि करार चाहिँ रगत बगाइद्वारा सुरु हुन्थ्यो अनि परमेश्वरले रद्द गर्नु भएन, तर नयाँ करार दिनुभएको छ। आमेन। येशू ख्रीष्टद्वारा ख्रीष्ट येशूमा जीवनको आत्माको व्यवस्था भन्छ। अब चाहिँ पुरानो चाहिँ पाप र मृत्युको व्यवस्था थियो, तर अब त्यो नयाँ व्यवस्था अथवा नयाँ करार चाहिँ ख्रीष्ट येशूमा जीवनको अनि आत्माको व्यवस्था। अब हामी व्यवस्थाभित्र छैनौँ होइन। अब व्यवस्था भनेको चाहिँ के भन्दै गर्दाखेरि एउटा त्यो जिउने सिद्धान्त भन्ने बुझौँ हामी। अब हामी जिउने सिद्धान्त अब व्यवस्थै छैन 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 भन्यो भने चाहिँ भोलि बाइबलविदहरूले जो बाइबल कलेज जानुभएको छ, जसले यो वचनलाई पढ्नुभएको छ, मनन गर्नुभएको छ, उहाँहरूको अगाडि हामी लाजमा पर्छौँ। हामी व्यवस्था छैन भन्दै छैनौँ, तर परमेश्वरले पुरानो व्यवस्थालाई येशू ख्रीष्टले पुरा गरिदिनु भयो। अनि त्यो चाहिँ अब येशू ख्रीष्टको रगत बगाइद्वारा नयाँ प्रतिज्ञा सुरु भयो। अनि त्यो चाहिँ नयाँ व्यवस्था, पुरानो पाप र मृत्युको व्यवस्था थियो भने अब चाहिँ ख्रीष्ट येशूमा जीवनको अनि आत्माको व्यवस्थाभित्र चाहिँ हामी छौँ अझै पनि। आमेन। त्यो नयाँ करार अर्थात् येशू ख्रीष्टको रगत बगाइद्वारा स्थापित गरिएको छ। अनि त्यो चाहिँ विश्वासको व्यवस्था हो। र हामी अघि रोमी 1:17 पढ्यौँ, त्यो चाहिँ सुरुदेखि अन्तसम्म नै विश्वासमा हुन्छ। अनि फेरि धर्मात्मा चाहिँ के द्वारा जिउँछ? धर्मात्मा चाहिँ बाइबल अध्ययनद्वारा, फेरि त्यो बाइबल अध्ययनलाई हानेको होइन। धर्मात्मा चाहिँ आफ्नो धर्म कर्मद्वारा जिउँछ भनेको छ। धर्मात्मा चाहिँ विश्वासद्वारा जिउँछ। अनि तपाईँ र मैले सुरुमै हामीले स्वीकार गऱ्यौँ अनि हामी धार्मिकता हौँ भनेर। अब फेरि म धर्मी हो कि होइन होला, ला मेरो त्यो दिनको पाप, अब त्यो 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 जसै तपाईँले स्वीकार गर्नुभयो नि, परमेश्वरको वचनले भन्छ पूर्वदेखि पश्चिम जति टाढा छ परमेश्वरले हाम्रो पापहरूलाई त्यति नै टाढा हटाइदिनु भयो। अब उहाँको नजरबाट हेर्दै गर्दाखेरि त्यस्तै स्क्यान गर्यो, त्यो देखिँदैन। यसो हेर्नुहुन्छ तपाईँले येशू ख्रीष्टको धार्मिकतामा उभिनु भएको छ भने चाहिँ तपाईँ यस्तो स्वीकार गरिएको, तपाईँ यस्तो प्रेम गरिएको हो, तपाईँ यस्तो आशिषित हो, किनकि ख्रीष्ट येशू तपाईँ भित्र हुनुहुन्छ। आमेन। हामी त्यसमा चाहिँ उभिन्छौँ भने, ला मैले त त्यस्तो भनेको थिएँ त्यो मान्छेलाई, ला ला त्यो चाहिँ दोस्याउने शत्रु हो। तर अघि हामीले पढ्यौँ, हामीले अघि दोस्रो कोरिन्थी 5:21 पढ्यौँ, हामी धार्मिकता हुन सकौँ भनेर, तपाईँ र म धार्मिक हौँ भनेर नै परमेश्वरले हाम्रो खातिर पाप नचिन्नु हुने येशू ख्रीष्टलाई पठाउनु भएको थियो। अब त्यो भनेपछि यसमा क्लियर छ। अब यसमा अब बाजी राख्नु पनि, अब अझै म धर्मी हुनलाई केही गरिराख्नुपर्छ भन्ने चाहिँ छैन, तर अब म धर्मी भएको कारणले गर्दा झन् म बढ्ता गर्छु। आमेन। पहिला धर्मी हुने कोसिस गर्दा गर्दै गर्दा गर्दै गर्नेले त गर्थ्यो भने अब हामी झन् धर्मी भएको कारणले गर्दा हामी गर्दैनौँ होइन, हामी अझै बढ्ता गर्छौँ। आमेन। किन गर्न सक्छौँ भन्ने गर्दा त्यो अनमेरिट फेभर चाहिँ हामीसँग छ। हामीले नकमाएको त्यो धार्मिकता चाहिँ हामी भित्र येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अब नगर्ने त झन् कुरै छैन, अब त्योभन्दा ज्यादा। आमेन। अनि त्यो धार्मिकता चाहिँ येशू ख्रीष्टले पुरा गर्नुभएको कारणले गर्दा अब येशू ख्रीष्टसँगको घनिष्ठतामा मात्रै फङ्सन हुन्छ। कतिपल्ट किन अब हामी यहाँ भन्दैछौँ, अगाडि तपाईँले हामीलाई पनि हेर्नुहुन्छ होला, कतिलाई हेर्नुहुन्छ होला, खै त नि धर्मी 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 भनेर यही हो भन्ने पनि हुँदैछ होला, तर फङ्सन त्यो कार्य चाहिँ किन गरिरहेको छैन भन्दै गर्दा त्यो घनिष्ठता अब चाहिँ त्यो विश्वासद्वारा हुनुपर्छ। पहिला त हामीले विश्वासमा आफूलाई हामीले क्लियर, अब आफूलाई आफैले आफैलाई, अब अरूलाई भन् तिमी धर्मी हो, तिमी यस्तो नगर भन्दा पनि अब आफैले आफैलाई मैले मलाई त चाहिँ धर्मी, त चाहिँ परमेश्वरको सामु, त चाहिँ उहाँमा परमेश्वरको सामु त चाहिँ धार्मिकता होस् भनेर येशू ख्रीष्टले त धार्मिकताको काम पुरा गर्नुभयो। येशू ख्रीष्टले पाप बोक्नु भएको कारणले गर्दा त चाहिँ धार्मिक होस्। जति तपाईँले मैले आफैले आफैलाई हामी भनेको भनेको भनेको, अब त्यो कुरामा हामी आफूले आफैलाई हामी जति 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 भन्न सुरु गर्छौँ, त्यो विश्वासले अझै त तपाईँले मेरो जीवनमा त्यो एउटा सामर्थ्य प्रदान गर्दै गर्दा जति हामी त्यसलाई सुन्छौँ त्यो विश्वास हुन सुरु गर्छ नि, त्यहाँदेखि उता चाहिँ त्यो फङ्सन हुन थाल्छ। आमेन। त्यहाँदेखि उता चाहिँ सजिलो हुन्छ। हामी धार्मिकता त यिनीहरू भन्दैछ, धर्मी त भन्दैछ, तर कार्य त्यस्तो छ जस्तो लाग्छ, तर फङ्सन हुन नसकेको मात्रै हो। तर त्यो फङ्सन भएन भनेर हामी सत्यतालाई प्रचार पनि नगरी सक्दैनौँ। अनि हामी चाहिँ अझै सत्यतालाई प्रचार पनि गर्छौँ। अनि त्यो प्रकाशले तपाईँ र मेरो जीवनलाई हामी अझै भर्दै पनि जाँदै, म आफै पनि कतिपटक हामीलाई पनि तपाईँले त्यो ठाउँमा देख्नुभएको छ होला, म देख्नुभएको छैन भन्दिनँ, तर म पनि त्यो कुरामा अझै जिउने कोसिसभित्र भएको कारणले गर्दा कतिपटक त्यो कुराहरू भइपठाउँछ। तर यसको मतलब चाहिँ म धर्मी भएको छैन भन्ने चाहिँ होइन, तपाईँ धर्मी भएको छैन भन्ने चाहिँ होइन। आमेन। पहिला तपाईँले त्यसलाई पत्याउनुहोस्, मान्न सुरु गर्नुहोस्, तपाईँले त्यसलाई भनि नै रहनुहोस्। किनभने यो के भएको छ भन्छ अघि रोमी 1:17 सुरुदेखि नै परमेश्वरको सुसमाचार चाहिँ सुरुदेखि नै अन्तसम्म चाहिँ विश्वासद्वारा आउँछ। आमेन। पूर्ण रूपमा नै विश्वासद्वारा आउँछ अनि धर्मात्मा चाहिँ विश्वासद्वारा जिउँछ, विश्वास गर्छ अनि धर्मी हुन्छ र जिउँछ छ। पढ्नुहोस् त, यो आउनुहोस् त हामी पढौँ रोमी 1:17। आमेन। विश्वास गर्छ पहिला अनि धर्मी हुन्छ अनि जिउँछ। यस्तो लेखेको छ, विश्वास गर्छ अनि धर्मी हुन्छ अनि बल्ल जिउँछ। हो होइन? धर्मी चाहिँ विश्वासद्वारा जिउँछ। यो चाहिँ परमेश्वरबाट आउने धार्मिकताको सुसमाचार चाहिँ सुरुदेखि अन्तसम्म नै विश्वासमा छ। अब चाहिँ विश्वासलाई बढाउनु खाँचो हो। अनि हामी चाहिँ हप्ताभरि होइन, हामी के के सुनेर के के सुनेर कोबाट सुने, त्यसको मतलब अब हामी फेरि अरूसँग सङ्गत नगर्नु, हाम्रो काम नगर्नु होइन। हाम्रो काम गर्ने ठाउँमा अझै बढी परमेश्वरको त्यो धार्मिकता प्रचारिनु खाँचो छ। हामी जहाँ जहाँ जान्छौँ, हाम्रो स्कुलमा अझै मानिसहरू आशाविहीन छन्, त्यो ठाउँमा अझै खाँचो छ। तपाईँ र मैले लिएर जानु अझै खाँचो छ। हामी अब कसैसँग सङ्गत नगर्ने, अब म एक्लै बस्नुपर्ने रहेछ, होइन।
अब अझै झन् हामीले लिएर अब हामी त्यो च्यानल बनिनु खाँचो छ, किनभने येशू ख्रीष्ट यो शरीर संसारमा चाहिँ अब उहाँ शरीरमा हुनुहुन्न, उहाँ हामीभित्र उहाँले हाम्रो शरीरलाई प्रयोग गरेर अब त्यो प्रकट गर्ने ठाउँमा हुनुहुन्छ। तपाईँलाई नै प्रयोग गरेर तपाईँ नसम्झिनुहोस् मलाई त होइन होला, म त गर्न सक्दिनँ होला, म त सन्डे स्कुल सानैदेखि सन्डे स्कुल पनि गएको होइन, म त होइन होला भनेर नसम्झिनुहोस्। त्यो क्यान्डिडेट चाहिँ तपाईँ नै हो। त्यो असल व्यक्ति, त्यो परमेश्वरको आँखाले खोजिरहेको व्यक्ति, त्यो संसारले पर्खिरहेको व्यक्ति चाहिँ तपाईँ नै हो। म त यस्तो बुढी भइसकेँ, म सक्दिनँ, म यस्तो रोगी, म कहाँ सक्छु होला र, मेरो त यस्तो छ, म यस्तो प्रब्लम छ, म सक्दिनँ, होइन। त्यो व्यक्ति चाहिँ तपाईँ नै हो। तर किन हामीबाट फङ्सन भएन? हामी पहिला आफै आफैलाई मान्ने ठाउँमै छैनौँ, हामी आफैले आफैलाई पहिला स्वीकार गर्ने ठाउँमै छैनौँ। अनि परमेश्वरको वचनले भन्छ धर्मी चाहिँ विश्वासद्वारा जिउँछ। अनि अब चाहिँ त्यो विश्वासमा तपाईँ र म हरेक दिन बढ्नु खाँचो छ, हरेक दिन सुन्नु खाँचो छ। त्यही अनि हामी किन एपोस्टोलिक चर्चमा तपाईँलाई त्यो पठाइएको त्यो जुन घोषणा छ भिक्ट्री ओभर शैतान भन्ने, शैतानमाथिको विजयको घोषणा गर्नुहुँदैछ, तपाईँहरूले गर्नुहुँदैछ? म विश्वास गर्छु हामी गर्नेछौँ। हामी दिनदिनै हामीले एउटा तयारी गरेर त्यहाँनिर राखिदिएको छौँ, जो अघि बिहान पनि हामीले घोषणा गऱ्यौँ कि सरी, बिहान पनि हामीले घोषणा गरेका थियौँ कि हामीले बिहान पनि घोषणा गरेको थियौँ कि म ख्रीष्ट येशूद्वारा विजय भएको छु। यो किन हामी गर्न लगाउँदैछौँ? यो चाहिँ हामी ठाउँ ठाउँ ठाउँबाट वचनहरूलाई टिपेर अनि हामी एक ठाउँ बनाइकन हामी एउटा विजयको घोषणाभित्र हामी ल्याउँदैछौँ। अनि प्रभुले दिनुभएको अधिकारभित्र हामी उठौँ भनिकन हामी त्यो तयारी हुँदैछौँ। अनि यो चाहिँ एपोस्टोलिक चर्चको ग्रुपमा हालिएको छ। अनि म विश्वस्त छु, म निश्चिन्त छु, हामी घोषणा गर्दैछौँ दिनदिनै त्यसलाई। आमेन। हामी घोषणा गर्नेछौँ। आज मैले सन्डे स्कुलमा पनि हाम्रो बहिनी प्रशंसाहरूलाई मैले उनीहरूलाई नानीहरूलाई पनि घोषणा गर्न लाउनु होइन, भले हामीलाई लाग्छ यो के हुन्छ होला जस्तो लाग्छ, तर उनीहरूभित्र पस्दैछ, त्यो रिस्टोर हुँदैछ, उनीहरूले त्यो कुरालाई लिँदैछन्, उनीहरूको विश्वास पनि बढेर आउनेछ। अनि हामी शमूएललाई हेर्छौँ, सानै थियो र पनि उसले परमेश्वरको आवाजलाई सुन्यो। अनि त्यो ठाउँमा अझै त्यो त झन् परमेश्वर भित्र आइसक्नु भएको थिएन अथवा येशू ख्रीष्ट भित्र आइसक्नु भएको थिएन, त्यो बेलामा त गर्नु सक्यो भने अझै भित्र आउनु भएकाले अझै कति शक्तिशाली कुराहरू गर्न सक्छ। आमेन, आमेन। अनि यो चाहिँ सम्पूर्ण रूपमा विश्वासमा आउने भएको कारणले गर्दा अब खेल चाहिँ के को रहेको छ भन्दै गर्दा अब विश्वासको रहेको छ। अनि मैले विश्वास विश्वास घरिघरि भन्दै गर्दा तपाईँलाई कति विश्वास नभएको मान्छे भनेको होइन। हामीले बिहिबार पनि सुन्दै थियौँ, त्यो सबै कुरा चाहिँ बिउको रूपमा छ, तर त्यसलाई अब मलजल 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 गरेर बढ्ने अनि फल फलाउने ठाउँमा तपाईँ र म पुग्नुपर्ने हुन्छ। आमेन। अब परमेश्वरले गर्दै सक्नुभयो। परमेश्वरले अघि हामीले पढ्यौँ, अब येशू ख्रीष्टलाई पठाएर अब उहाँले पुरा गर्नुभयो। अब परमेश्वर अब गर्ने ठाउँमा किन मेरोमा चाहिँ नभएको होला, किन परमेश्वरले मेरो लागि चाहिँ नगरेको, मैले यस्तो यस्तो नगरेर हो कि, उपवास नबसेर हो कि, त्यो केही होइन। परमेश्वरले त्यहाँनिर पक्षपात नै छैन परमेश्वरकोमा। तर जो बढ्छ उसलाई अझै उहाँले अनुग्रह दिनुहुन्छ, अझै दिनुहुन्छ, अझै दिनुहुन्छ। जसले हेर्छ अझै बल पाउँदै, अझै बल पाउँदै, अझै बल पाउँदै जान्छ। तपाईँ र म खालि हाम्रो त्यो गराइमा मात्रै छ। अनि अब तपाईँ र मेरो विश्वास हुन आवश्यकता छ, त्यो विश्वास बढ्नु आवश्यकता छ। आमेन। अनि त्यो विश्वास चाहिँ फेरि वचन सुनाइबाट हुनुपर्छ। अब व्यवस्था छैन होइन, तर व्यवस्था नयाँ बनाइएको छ। अनि त्यो व्यवस्था चाहिँ ख्रीष्ट येशूमा जीवनको आत्माको व्यवस्था। आमेन। रोमी 8, रोमी Thank you, Lord. धन्यवाद। हामी दुईलाई पढ्नेछौँ। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। आमेन। अब दण्डको आज्ञा छैन, किनभने अब त्यहाँनिर अब फेरि दण्ड चाहिँ कहाँ थियो भन्ने गर्दा जब व्यवस्था पुरा हुन्थेन, 613वटामा 612वटा मात्रै गर्दा पनि हुन्थेन, त्यो एउटै पनि नहुँदा हुन्थ्यो। तपाईँले यसलाई गलत नसम्झिनुहोस्, पहिला म पनि त्यो ठाउँमा थिएँ अनि सुँगुरको मासु अशुद्ध हो नखाने भन्ने ठाउँमा थिएँ। अनि त्यो एउटा मैले त्यो एउटा मात्रै पालन गर्दो रहेछु म। अब यता चाहिँ म सम्पूर्ण रूपले ख्रीष्ट येशूमा म धार्मिक भइसकेँ भनेर आउँदैछु, फेरि एउटा चाहिँ फेरि यता चाहिँ सापट्टि पनि लिँदै म तयारी गर्दै थिएँ। तर लेवी 19:19 त भन्छ दुई रङको धागो मिसिएको कपडा पनि नलगाउनु। अब यहाँनिर अब 613वटामा 601 त पालना गरेँ, सुँगुरको मासु खाइनँ, फेरि 612वटा चाहिँ जिउँदैछ फेरि यता। अब त्यो 612वटा चाहिँ बाँकी छ। अब दुई रङको धागो मिसिएको कपडा नलगाउनु, कतिवटा कुराहरू होइन, थुप्रो थुप्रो यति धेरै कुरा छ। अनि म चाहिँ फेरि हाइड एन्ड सिक, म चाहिँ लुकामारी घरि यता व्यवस्था मानेर है, मैले मानेको छु भन्ने पनि। तर येशू ख्रीष्ट जब म व्यवस्था मान्छु भने म अनुग्रहबाट तल खस्छु, जहाँनिर येशू ख्रीष्टले मेरो लागि आएर सबै पुरा गरिदिनु भयो नि, त्यो पुरा गर्नुभएको ख्रीष्ट चाहिँ तपाईँ र म भित्र आउनुभएको छ। आमेन, आमेन। तपाईँ यो विश्वासमा उभिनु भयो भने चाहिँ दोस्याउने त शैतान नै हो। भलै अब हामी मान्छे जस्तो देख्छौँ तर पछाडिबाट काम गर्ने त अन्धकार नै हो। त छैनस्, उसलाई चाहिँ भएको त धर्मी छैनस्, धर्मी छैनस्, त धर्मी छैनस्, तैँले यो गर्नुपर्छ, यो गर्नुपर्छ। उसलाई चाहिँ गाह्रो भएको हो, किनभने ऊ परमेश्वर जस्तै हुन चाहन्थ्यो। उसले जस्ट सोच्दा मात्रै त ऊ खस्यो, तर भएन भनेर परमेश्वरले चाहिँ फेरि जसलाई सबै कुरा दिएर पनि उसले पत्याएन र पनि परमेश्वरले ग्रेट योजना बनाउँदै गर्दा त्यसलाई गाह्रो चाहिँ भएको हो, त्यसलाई गाह्रो चाहिँ भइरहेको हो। तर तपाईँ र म जसै उभिन्छौँ र पत्याउँछौँ भने तपाईँ धर्मी व्यक्ति हो। आमेन। परमेश्वरको सामु तपाईँ यति साह्रो स्वीकार गरिएको, तपाईँ यति साह्रो स्वीकार गरिएको, तपाईँले देख्ने चाहिँ हो भने नि परमेश्वरले हरेक दिन आफ्नो अँगालो चाहिँ तपाईँको लागि फिजाइराख्नु भएको, तपाईँ त्यो व्यक्ति हो। तपाईँ हारेको व्यक्ति होइन, तपाईँ त्यागिएको। शैतान चाहिँ सबै बाटोबाट हामीलाई जाँदै, हामीलाई होइन मान्छेको भनाइ थुप्रो थुप्रो कुरा गर्दा जाँदै गर्दा अन्तिममा हामी परमेश्वरको भट्टा आइपुग्छौँ। अनि के हो के हो, अब याद त त्यही छ, मलाई हिजो त्यो मान्छेले त्यस्तो भनेको, मलाई त्यो भनेको, त्यो भनेको, के परमेश्वरको प्रेम, के परमेश्वरको अँगालो, के नयाँ करार, के येशू ख्रीष्ट, के धार्मिकता, हामी रुमलिरहेको बनाएको। तर अब सक्दैन। आमेन, आमेन। अब सक्दैन। जति हप्ता नै किन नलागोस्, जबसम्म हामी लिडरहरूले हामी तपाईँहरूलाई त्यो आफ्नो चिनारीमा उभिएको हामी भेटाउँदैनौँ, तबसम्म तपाईँहरूलाई वाक्कै लागे पनि हामी प्रचार गरी नै रहनेछौँ, हामी भनि नै रहनेछौँ। हामी चाहन्छौँ तपाईँ ख्रीष्टमा जे हुनुहुन्छ त्यो कुरामा तपाईँ अडिनु भएको होस्। आमेन, आमेन, आमेन। बुझ्नुहुँदैछ? बुझ्नुहुँदैछ? म धर्मी बनाइनेछु, म धर्मी बनाइनेछु। भन्नुहोस् न, म धर्मी बनाइनेछु, बनाइनेछु। म धर्मी भइसकेको छु। आमेन। धर्मी बनाइनेछु होइन, म धर्मी भइसकेको छु। पहिला त्यसरी गाइरहेको अब रोहित दाजुको गीतलाई मैले त्यसलाई हामी होइन कटाक्ष गर्न खोजेको अथवा केही गर्न खोजेको होइन। उहाँले जस्तो न्यू टेस्टामेन्ट रेभुलेसनमा त्यो गीतहरू सायद लेखिसकिएको छैन, तर अब आउँदैछ। किनभने अब मण्डली मण्डली अब यो शक्तिशाली प्रकाशमा खडा हुँदैछ। अब अझै शक्तिशाली कुराहरू त आउन बाँकी छ, अझै आउनेछ, अझै आउनेछ, त्यो कुराहरू अझै देखा पर्नेछ। तर जस्तै हामी सजिलै गाइरहेको हुन्छौँ। म पनि गाउँथेँ जबसम्म पास्टर तीर्थले त्यसलाई करेक्सन गर्नु भएन, म पनि गाइरहेको, आउनुहोस् आउनुहोस् जीवनले मलाई भर्नुहोस् होइन, यो शरीर फेरि सुरुमा यो शरीर तिम्रै मन्दिर हो अनि यो मन्दिरमा र बास गर्नुहोस् भन्ने कुरालाई होइन, त्यसलाई म गाइ नै राख्थेँ जबसम्म त्यो कुरालाई क्लियर गराइदिनु भएन। अब पनि आउनुहोस् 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 आउनुहोस्। जस्तै डेभिड भाइ अब यो उसभित्र आएर बसिसक्नुभयो। अब मैले डेभिड भाइलाई आउनुहोस् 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 आउनुहोस्, अब कति आउनु, अब भित्र आइसक्नुभयो, आउनुहोस् आउनुहोस् होइन, अब चाहिँ ग्रहण, अब उहाँ आउनुभएको कुरालाई स्वीकार गर्नुपर्ने हुन्छ, ग्रहण गर्नुपर्ने हुन्छ, त्यो कुरालाई आनन्द मनाउनु पर्ने हुन्छ, त्यहाँ अब बातचित बढाउनु पर्ने हुन्छ। अब पनि आउनुहोस् आउनुहोस् आउनुहोस्, येशूले भन्नुहुन्छ म आइसकेँ, म भित्र आइसकेँ, ग्रहण गर्न चाहिँ सुरु गर, पत्याउनु चाहिँ सुरु गर, मसँग बात गर्न चाहिँ सुरु गर्न, मसँग कुरा गर्न सुरु गर। भलै तँसँग घुँडा टेकेर बस्ने समय छैन होला, तर तैँले काम गर्दै गर्दा पनि मसँग बोल्छस् भने पनि म तँसँगै छु। आमेन। त मसँग, म हिँड्दै गर्दा, तपाईँ हिँड्दै गर्दा पनि तपाईँ योसमा जिउनुहोस्, तपाईँ अन्य भाषा बोल्दै ख्रिस्ट मसँग हुनुहुन्छ, तपाईँ धन्यवादी हुनु। अब चाहिँ त्यसलाई आनन्द मनाउने हो, अब ग्रहण गर्ने हो, अब दुईजना अब बातचित बढाउने हो। अब पनि आउनुहोस् आउनुहोस् आउनुहोस्। म आजको दिन क्लियर गर्दैछु, तपाईँहरू हामी सबैजना मिलेर हामी त्यो ठाउँमा बढ्नेछौँ। अब चाहिँ हामी म पापी भन्ने शब्दलाई हामी स्वीकार गर्ने छैनौँ। आमेन। अनि यो चाहिँ तपाईँलाई जबरजस्ती लगाएको होइन, परमेश्वरको वचनको सत्यता हो, तपाईँको चिनारी हो। आमेन। म पापी भन्ने कुराहरू होइन, अझै प्रभु आउनुहोस् आउनुहोस्। मलाई अघि राम्रो लाग्यो, अघि हामीले एउटा हिन्दीमा गाएको थियौँ, अनि त्यहाँनिर चाहिँ आउ, त्यहाँ पनि आउ, त्यो हर सुबह हर शाममा त्यहाँ पनि एउटा शब्द मिलाइएको रहेछ, त्यो चाहिँ अझै राम्रो भयो। अनि त्यो चाहिँ राम्रो लाग्यो, जहाँनिर चाहिँ अझै पनि आऊ, त्यसमा पनि आऊ भन्ने थियो, त्यसलाई त्यो मिलाएको रहेछ, अनि अझै राम्रो भयो। अनि हामी धन्यवादी छौँ कि हामी सँगै हामी बढ्दैछौँ। आमेन। हामी सँगै बढ्दैछौँ। अनि नत्र पहिला पनि म होइन आउनुहोस् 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 होइन, येशू ख्रीष्ट आइसक्नु भएको छ। अनि तपाईँभित्र परमेश्वरले आफ्नो स्थान, पहिला पास्टर तीर्थले भन्दै गर्दा परमेश्वरले आफ्नो स्थान, आफ्नो एड्रेस चाहिँ चेन्ज गर्नुभएको छ। अब मन्दिरबाट तपाईँ र ममा आएर बास गर्नुभएको छ। अनि अब संसारले परमेश्वरलाई देख्ने हो भने तपाईँबाट देख्नुपर्छ, मबाट देख्नुपर्छ। आमेन, आमेन। परमेश्वरले आफ्नो ठेगाना चेन्ज गर्नुभयो। जब पेन्टिकोसको दिनमा पवित्र आत्मा आउनुभयो, त्यहाँदेखि उता परमेश्वरले आफ्नो स्थानलाई चेन्ज गर्नुभयो। अनि परमेश्वरको ठेगाना चाहिँ अब को भएको छ? म। अब संसारले परमेश्वरलाई देख्नुपर्छ त मलाई ममा देखेर अब देख्नुपर्छ। अनि मैले अघिबाटै भन्दैछु, म कम्प्लिट भएर तपाईँलाई चाहिँ हान्ने ठाउँमा म उभिएको होइन, तर हामी सँगै नै हामी त्यसलाई अब ग्रहण गर्नेछौँ। आमेन। अब ग्रहण गर्नेछौँ। आमेन। पुरानो करारमा पवित्र आत्मा भित्र बास गर्न सक्नुहुन्थेन, किनभने जुन पापमय स्वभावले राज्य गरिरहेको थियो, अनि त्यहाँ पवित्र आत्मा बास गर्न सक्नु भएन। तर हामी पुरानो र नयाँ करार, पुरानो र नयाँ करार भन्दैछौँ। अनि नयाँ करारको आशिष चाहिँ यो हो, नयाँ करारको महिमा चाहिँ यो हो, परमेश्वरले आफ्नो एड्रेस चेन्ज गर्नुभएको छ। आमेन। त्यो चाहिँ तपाईँ हो, त्यो चाहिँ म हो। वाउ वाउ भन्नुहोस् त, thank you भन्नुहोस् त, धन्यवाद परमेश्वर भन्नुहोस् त, धन्यवाद। मैले भने पुरानो रद्द गरिएन, त्यो कम्प्लिट भयो, त्यो त झन् पुरा गर्नुभयो येशू ख्रीष्टले, तर उहाँले नयाँ बनाउनु भएको छ। अनि त्यो नयाँ करारको महिमा चाहिँ त्यो हो कि परमेश्वर वास्तवमै पवित्र आत्मा चाहिँ त्यो त्रिएकत्वको एक रूप हुनुहुन्छ। अनि त्यो पवित्र आत्मा हामीमा आउनु भनेको चाहिँ त्यो परमेश्वरको त्यो व्यक्तित्व हामीमा आएको छ, त्यो शक्ति तपाईँ र ममा आएर बास गरेको छ। अनि परमेश्वरको एड्रेस, परमेश्वरको मन्दिर चाहिँ तपाईँ र म हौँ। आमेन। हामी जीवित परमेश्वरको मन्दिर हौ। हामी वचनमा पनि हामी त्यो कुरालाई भेटाउँछौँ, दोस्रो कोरिन्थीतिर पनि हामी भेटाउँछौँ, अरूतिर पनि हामी भेटाउँछौँ। अनि त्यो ठेगाना चाहिँ तपाईँ र म हौँ। आमेन। के यो कुराले तपाईँलाई आनन्दित बनाउँदैन?
बनाउँछ? यस, हामीलाई बनाउँछ। किनभने म परमेश्वरको त्यो ठेगानालाई, म परमेश्वरलाई बोकेर हिँड्दैछु। अनि अब मानिसहरूले परमेश्वरलाई भेटाउनुपर्छ त मलाई मबाट भेटाउनुपर्छ, मेरो छुवाईबाट भेटाउनुपर्छ, मेरो हेराइबाट भेटाउनुपर्छ, मेरो बोलाइबाट, मेरो सबै मेरो उपस्थितिबाट त्यो कुरा भेटाउनु पर्ने हुन्छ। तर किन कहिलेकाहीँ ओहो त्यो होइन, त्यो उपस्थिति, त्यो कुराले किन हामीलाई त्यो गाह्रो बनाइरहेको छ जस्तो लाग्छ भन्दै गर्दाखेरि हरेक नै हो, तर त्यसलाई विश्वास गरेर पत्याउने, ग्रहण गर्ने त्यो कुरामा नबढेको कारणले गर्दा मात्रै हो। तर हामी हरेक नै परमेश्वरको, जीवित परमेश्वरका हामी मन्दिर हौँ र परमेश्वरको महिमा तपाईँ अनि म भित्र बास गर्छ। आमेन। पुरानो करारमा त्यो नियममा भित्र सफा नभएको कारणले गर्दा आउने जाने आउने जाने गर्नुहुन्थ्यो। त्यही पनि माथि धेरैसँग चाहिँ उहाँ ऊ माथि आउनुभयो, ऊ माथि आउनुभयो, हामीले योसुसँग पनि रहनुभयो भन्ने कुरा भेटाउँछौँ होइन। अनि मोसासँग पनि रहनुभयो, दाउद माथि आउनुभयो, सिम्सोन माथि उत्रनुभयो होइन। गिदोनमा हामी त्यहाँनिर त्यो वचनहरू हरेकतिर हामीले उत्पत्तिमा हेऱ्यौँ भने, न्यायकर्तामा हेऱ्यौँ भने, हामीले शमूएलतिर हेऱ्यौँ भने त्यो सबै ठाउँतिर हामी के भेटाउँछौँ भन्दै गर्दाखेरि जस उनीहरू माथि मात्रै आउनुभयो, भित्र आउन सक्नुभएको थिएन, किनभने येशू ख्रीष्टले आएर त्यो कुरालाई पुरा गर्नुभएको थिएन। अनि येशू ख्रीष्टमा सारा मानव जातिको पाप हालिएको थिएन। अनि त्यो कुराहरू पुरा नहुँदै गर्दा जस आउने जाने त्यो प्रक्रिया मात्रै रहन्थ्यो। र पनि हामी के देख्छौँ भन्दै गर्दा येशू भित्र आउनु भएन, तर पनि येशू के भए? येशू सफल भए। आमेन। येशूले जिते, येशूले यरीहो सहर कब्जा गरे। योसेफलाई हामी देख्छौँ, योसेफसँग परमेश्वर रहनुभयो। अनि परमेश्वरले यस्तो त्यो जस त्यो भित्र नरहेको व्यक्ति, जस माथिबाट आएको व्यक्ति योसेफलाई देख्दै गर्दा योसेफ जहाँ पनि गयो, जेलमा गयो, जेलमै उनी होइन त्यहाँ जेलकै उसलाई अब त्यहाँ हाकिम जस्तो बनाइदिने, पोथिफरको घरमा राख्यो, त्यहीँनिर ऊ चाहिँ हाकिम होइन। अनि दाउदमाथि आउनुभयो, दाउदले युद्धहरू जिते। सिम्सोनमाथि आउनुभयो, सिम्सोनले पलिस्तीहरूलाई जिते। खालि उहाँहरूमाथि चाहिँ आउनु मात्रै भएको थियो र त त्यति शक्तिशाली काम गर्नुभयो, त्यो शक्तिशाली इतिहास रच्नुभयो भने अब तपाईँ र मैले आफैलाई अब पत्याउने चाहिँ हो भने तपाईँ र म भित्र चाहिँ जस्ट माथि मात्रै केही छाया मात्रै पारेको होइन, तपाईँभित्र चाहिँ सम्पूर्ण नै आउनुभएको छ। आमेन। यो चाहिँ हाम्रो प्रिभिलेज हो, यो चाहिँ हाम्रो गौरवको कुरा हो, यो चाहिँ यति साह्रो शक्तिशाली आशिषको कुरा हो कि उहाँ तपाईँ अनि म भित्र हुनुहुन्छ। आमेन, आमेन। कलस्सी 1:26 अनि 27। केही बुझ्नु हुँदैछ? युग युग र पुस्तादेखि गुप्त रहेको यो रहस्य अब उहाँको सन्तहरूलाई प्रकट भएको छ। यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा तपाईँ र ममा कति महान छ, त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य चाहिँ ख्रीष्ट हामीहरूमा हुनु हो, जो महिमाको आशा हो। आमेन। यो चाहिँ हाम्रो प्रिभिलेज। पहिला मलाई लाग्थ्यो ओहो दाउदले के कस्तो जितेको दाउद, तर त्यो कम्प्लिट मलाई थाहा नहुँदै गर्दा होइन। अनि फेरि अब हामीलाई कतिलाई लाग्छ दाउदले त्यस्तो भएर पनि दाउदले होइन अब त्यस्तो परमेश्वरको हृदयको व्यक्ति भएर पनि फेरि कसरी धोका दियो होला जस्तो लाग्छ। अब छर्लङ्गै हुनुहोस्, अब तपाईँ पुरानो करार पढ्दा नयाँ करारको चस्मा लगाउनु भयो भने चाहिँ त्यहाँनिर हामीलाई छर्लङ्गै हुन्छ, ए यहाँ चाहिँ जस आउने र जाने मात्रै भएको रहेछ होइन। यहाँनिर चाहिँ परमेश्वर सम्पूर्ण नआउनु भएको कारणले दाउदले युद्ध जिते पनि फेरि उसले व्यभिचार गरेको रहेछ होइन। सिम्सोनले त्यत्रो परिस्थितिहरूलाई जितेर पनि अनि फेरि दलिलासँग त्यो भएको रहेछ, किनभने परमेश्वर कम्प्लिट भित्र आउनुभएको थिएन। ख्रिस्ट अब तपाईँ र म भित्र हुनुहुन्छ अनि यो चाहिँ महिमाको आशा हो। आमेन, आमेन। यो चाहिँ महिमाको आशा हो। यो रहस्य चाहिँ यति साह्रो यो गुप्त थियो, उनीहरूलाई पनि थाहा थिएन। अब्राहमसँग परमेश्वरसँगै हिँड्नुभयो, तर अब्राहम त्यो आशामा थियो होइन। हामी दाउदलाई कति ठाउँमा देख्छौँ, दाउद पनि त्यो आशामा, त्यो आशामा, त्यो आशामा, म परमेश्वरकै मन्दिरमा, म तपाईँकै भवनमा बसिरहन चाहन्छु। त्यो सबै चाहिँ त्यो परमेश्वरको महिमालाई क्यारी गर्ने, परमेश्वरको उपस्थितिलाई बोक्ने सबैजना चाहिँ त्यो आशामा नै, त्यो आशामा नै त्यो रहस्य, त्यो रहस्य, रहस्य भयो। उनीहरूसँगै हिँडेर पनि उनीहरूले कहिले त्यो प्रिभिलेज पाएन परमेश्वरलाई आफूभित्र बोकेर हिँड्ने, त्यो परमेश्वर आफूभित्र बोकेर हिँड्ने, त्यो महिमालाई बोकेर हिँड्ने। उनीहरूले मोसासँग रहनुभयो। मोसाले कहिले पनि, मोसाले यति साह्रो तृष्णा गरे, म त्यो हेर्न चाहन्छु, म हेर्न चाहन्छु। मोसाले पनि कहिले पनि त्यो प्रिभिलेज पाएन, यहोशूले पाएन। सबैजना त्यो आशामा चाहिँ त्यो परमेश्वरको महिमालाई बोकेर हिँड्ने, त्यो क्यारी गर्ने। र आज यस भवनभित्र, यो मण्डलीभित्र तपाईँ जति पनि हुनुहुन्छ, तपाईँ झुक्किएर हुनुहुन्न, तपाईँ कसैले बोलाएर पनि हुनुहुन्न, तपाईँको कुनै पनि राम्रो कर्मले होइन, र त्यो अनमेरिट ग्रेस परमेश्वरले तपाईँमाथि गर्नुभएको कारणले गर्दा अनि त्यो प्रिभिलेज तपाईँले बोक्नुभएको छ कि तपाईँ परमेश्वरलाई त्यो महिमालाई तपाईँ क्यारी गरेर हिँड्नुहुन्छ। अब परमेश्वर आउने जाने गर्नुहुन्न, तर परमेश्वर तपाईँसँगै हरेक बिहानी, हरेक साँझ, जस्तै ठाउँमा पनि तपाईँसँगै हुनुहुन्छ। तपाईँलाई उहाँले छोड्नु भएको छैन। आमेन। पुरानो नियम पढ्दै गर्दा के होला, नयाँ नियमको नयाँ करारको चस्मा लगाएर पढ्नु, तर मैले अहिले बुझ्दैछु उहाँहरू पनि त्यो कोसिसमा त्यो नपाउँदा पनि त्यो कोसिस चाहिँ कति शक्तिशाली, परमेश्वरको त्यो महिमा नआउँदै गर्दा पनि त्यो कोसिस त्यस्तो शक्तिशाली भयो, उहाँले जित्न सक्नुभयो भने तपाईँ र मेरो लागि त अझै आशा छ, अझै हामी त त्यो ठाउँमा छौँ। उहाँले सायद तपाईँ र मलाई हेरेको छ भने भन्दै हुनुहुन्छ होला, हामीले त त्यो महिमालाई बोक्ने त्यो अवसर पाएनौँ, तिमीहरू भित्र त हुनुहुन्छ, अब यसलाई पत्याऊ, अब यसमा जिउ भनेर उहाँले चाहिँ कति साह्रो भन्दै हुनुहुन्छ होला। उहाँले चाहिँ भन्दै हुनुहुन्छ होला, हामीले त्यो महिमालाई भेटाएनौँ, हामीले त्यो कुरालाई भेटाएनौँ, तर तपाईँ र मैले भेटाएको छौँ, तपाईँले भेटाउनु भएको छ। आमेन, आमेन। र पनि उहाँले जित्नुभयो। पछिबाट हामीले हेर्छौँ भने मैले भने नयाँ करार रगत बगाइद्वारा, अनि जसै येशू ख्रीष्ट रगत बगाएर उता सुरु भएको छ, त्यसपछि चाहिँ त्यही लड्ने चेलाहरू एकअर्का होइन, को ठुलो को सानो लड्ने चेलाहरू, हामीले पत्रुस, हामीले प्रेरितमा हेऱ्यौँ भने उनीहरूले त्यो परमेश्वरको महिमालाई क्यारी गरेको कारण उनीहरूको छायाले पनि मान्छेलाई निको पार्न सुरु गर्यो। आमेन, आमेन। म त निकै हुँदिनँ होला, होइन, तपाईँले ग्रहण चाहिँ गर्नुभयो र तपाईँ भित्र आएर बस्नुभएको पवित्र आत्मा जुन शक्तिसँग आएर बस्नुभएको छ त्यसलाई तपाईँले ग्रहण चाहिँ गर्न सुरु गर्नुहुने, त्यसलाई पत्याउनु हुने, त्यसमा आनन्दित चाहिँ हुनुहुने नै तपाईँको छाया पनि शक्तिशाली छ। आमेन। हामी आफै निको नहुने, हामी आफै चङ्गै नहुने, अथवा हामी त्यसभित्र पर्ने कुरा त परे जाओस्, तपाईँ र मेरो छाया पनि शक्तिशाली छ। अनि यो चाहिँ मैले त्यतिकै तपाईँलाई आश्वासन दिएको, त्यतिकै उस गरेको होइन। हुन्छ, म यसलाई आज हामी यति नै हेर्नेछौँ, तर यसलाई हामी अर्को बेला कम्प्लिट गर्नेछौँ। प्रेरित 5:12 अनि 15। हर सुबह हर शाम गाएंगे यीशु नाम, हर सुबह हर शाम गाएंगे यीशु नाम। अब प्रेरितहरूका हातबाट धेरै चिन्हहरू र आश्चर्य कर्महरू जनताको बीचमा हुन लागे र तिनीहरू सबै सोलोमनको दलानमा एकसाथ जम्मा भएका थिए। 15 यहाँसम्म कि मानिसहरूले सडक सडकमा बिरामीहरूलाई ल्याए र पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमध्ये कोही कोही माथि परोस् भनी ओछ्यान र खाटहरूमा तिनीहरूलाई सुताइराख्थे।
यरूशलेमका वरिपरिका सहरहरूबाट पनि धेरै मानिसहरूले बिरामीहरू र अशुद्ध आत्माले सताएकाहरूलाई लिएर आउँथे र ती सबै निको हुन्थे। आमेन, आमेन। त्यही पत्रुस हो। यो पनि येशू ख्रीष्टसँगै थियो भन्दाखेरि होइन भनेर तीनचोटि इन्कार गरेको, लडाइँ गरिरहेको उनीहरू को ठुलो को सानो। तर जसै येशू ख्रीष्टले रगत बगाएर नयाँ करार, किन नयाँ करार, नयाँ करार, नयाँ करार हामी भन्दैछौँ? नयाँ करार चाहिँ रगतद्वारा, रगत बगाइद्वारा हुन्छ। अनि उहाँले हामीलाई आफ्नै रगत बगाउनु भयो, त्यो रगतले हामीलाई धुनु भएर हामी भित्र अब उहाँ सदाको लागि आउनुभएको छ। आमेन। पुरानो नियममा प्रभु उनीहरूमाथि आउनुहुन्थ्यो, जानुहुन्थ्यो र शक्तिशाली काम गरेको कारणले गर्दा पनि बिचरा उनीहरू चुके। जुन बेला परमेश्वर आउनुहुन्थ्यो, परमेश्वरको आत्मा उत्रिन्थ्यो, शक्तिशाली काम हुन्थ्यो, गएपछि फेरि नर्मल, सामान्य। त तपाईँ र म सामान्य छैनौँ। आमेन। हामी एक्स्ट्रा अर्डिनरी हौँ। अनि त्यो एक्स्ट्रा पोर्सन चाहिँ परमेश्वरको आत्मा, परमेश्वरको आत्मा चाहिँ तपाईँ र मेरो आत्मासँग हामी एक भएका छौँ। आमेन, आमेन। नयाँ नियमको शक्तिशाली रहस्य यही हो कि उहाँ सधैँको लागि तपाईँ भित्र आउनुभएको छ, तपाईँ भित्र आउनुभएको छ, तपाईँलाई सफा बनाएर तपाईँ भित्र आउनुभएको छ। अनि शक्तिशाली कुरा चाहिँ अब त्यो छाया मेरो मात्रै छाया, अब पत्रुसको छाया पत्रुसको छाया मात्रै भएन, पवित्र आत्माको पनि छाया, त्यो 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 एउटा त्यो मिलावट, त्यो एउटा होइन, जो प्रभुसँग मिल्छ ऊ चाहिँ आत्मामा एक हुन्छ भनेको छ। अनि त्यो एकता त्यहाँनिर चाहिँ पत्रुसको मात्रै छाया होइन, त्यहाँनिर चाहिँ परमेश्वरको आत्माको पनि छाया परेको कारणले गर्दा त्यहाँनिर जसै छायाले भेटाउँथ्यो त्यहाँ पनि निको हुन्थ्यो। आमेन। अब मैले भन्दै गरेको चाहिँ अब म होइन, पवित्र आत्मा पनि, आमेन, ख्रीष्ट येशू पनि, अनि म र उहाँ, म र उहाँ, उहाँ र म, म र उहाँ, उहाँ र म, जस्तै यो कुरा सुरु हुन्छ। अनि चाहिँ तपाईँको जीवन चाहिँ शक्तिशाली, हामीले भनेको जस्तै त्यो व्यवस्था पुरा भएर तपाईँ धार्मिक बनाएको ठाउँमा, त्यो फङ्सन हुने ठाउँमा तपाईँ र म आइपुग्छौँ। आमेन। तपाईँहरू क्लियर हुनुभयो नि है केही? तपाईँ र म अब धर्मी, आमेन। तपाईँ र म अब धर्मी, म धर्मी एक दिन बनाइन्छु, म धर्मी भइसके। के को आधारमा? ख्रीष्ट विश्वासद्वारा। अनि त्यो धार्मिकता चाहिँ सुरुदेखि नै विश्वासद्वारा प्रकट भएको छ। अनि ख्रीष्ट येशूले पुरा गरिदिनु भयो। त्यहाँदेखि उता अब व्यवस्था छैन होइन, अब जीवन र आत्माको व्यवस्था छ। अब जिउनलाई अझै पनि सिद्धान्त त छ, तर त्यो चाहिँ आत्मासँगको घनिष्ठता अनि आत्मासँगको एकताद्वारा तपाईँहरू मेरो जीवनबाट अब अझै फङ्सन हुने ठाउँमा हामी बढ्दै जानेछौँ। आमेन।